आदरणीय उपस्थित जनसमुदायहरू सबैलाई जय मसीह, जय शम्भो। अब यो केबीजीले जुन र अहिले फादरले पनि जुन कुरा राख्नुभयो त्यो त हामी 17 वर्ष अगाडिदेखि यो कुरामा अन्तर्धार्मिक परिषद अन्तर्गत पनि र म विश्व हिन्दू महासङ्घको अध्यक्ष हुँदा पनि अब हाम्रो उत्तमजीले पनि यहाँ टाउको हल्लाउनु, उहाँको घरमा शुद्ध हामी बसेर यो विषयमा छलफल गरेका थियौँ। अब यो त जस्तो कि कुनै उहाँले खालि केबीजीले र फादरले त बाइबलभित्रको मात्रै कुरा गरौँ, म त सबै धर्म सम्प्रदायभित्रको कुरा गर्छु। यो बुद्धको त्रिपिटकमा छैन, इस्लामको कुरानमा छैन, कुरानमै छैन। र अब यो हाम्रो पूर्वीय दर्शन हिन्दू दर्शनमा त यो छँदै छैन, छँदै छैन। र त्यति मात्रै होइन, भाले तपाईँहरूले 10-12वटा हाम्रो धर्म सम्प्रदाय छ विश्वमा। टाओइजम भन्ने थाहा छ तपाईँलाई, थाहा छ छैन? केबीजीहरूलाई त थाहा छ। टाओइजमको चाहिँ के त्यो सिम्बललै भाले पोथी छ, भाले पोथी, day and night, dark and bright र मेल एन्ड फिमेल। रात छ, दिन छ, उज्यालो छ, अँध्यारो छ, भाले छ, पोथी छ। त्यसैले यो कुनै पनि धर्म सम्प्रदायभित्र मैले अब यो यत्रो सवा घन्टाको व्याख्या गर्नुभयो हाम्रो केबीजीले, त्यो पनि इन्क्लुड अन्डर the Bible. तर यो मैले हेर्दाखेरि म साधारण अन्तर्धार्मिकको परिषदको अध्यक्ष पनि भएको हुनाले म सबै शास्त्रलाई छोटो मोटो रूपमा अध्ययन गर्ने गर्छु। हाम्रो अनुभूतिहरू त मेरो घरमै पनि यहाँ धेरै पास्टरहरू घरमै पनि जानुभएको छ। केबी त धेरै अब हामी 16-17 वर्षदेखि हाम्रो केबीको घरमा म हामी हाम्रो घरमा केबीहरू र हामी खालि क्रिस्चियन र चाहिँ नि हिन्दू मात्रै होइन, त्यहाँ हाम्रो शिवरात्रिमा इस्लाम पनि, बुद्धिस्ट पनि, तपाईँको यो के भन्छ बाहाई पनि, सबै धर्मका सब साथीहरू आउनुहुन्छ। हामी एक आपसमा सद्भाव प्रेमहरू बाँड्छौँ र एकदम एक आपसमा कुनै किसिमको वैमनस्यता बनेर छैन, मिलेर छैन। त्यस कारण यस्तो किसिमको उसमा अब यो कति इन्ट्रेस्टिङ कुरा राख्नुभयो यहाँ। यो पहिलो यहाँ मलाई कस्तो लाग्यो भने यो कस्तो त्यो के उहाँले पहिलो यहाँ प्रे गर्नुभयो नि हाम्रो पास्टर नाउँ बिर्सिनु, उहाँले हाम्रो यो धर्मशास्त्र यो हाम्रो काठमाडौँ मात्रै होइन, यो देशभरि फेरि लाउने चलन छ। हरेक वर्षमा फेरि लाउने भन्छ हाम्रो जोगी हुन्छ त्यसको सन्यासी। र त्यो जोगी सन्यासीले के आएर भन्छ भने हरेक वर्षमा त्यो हाम्रो घर घरमा जलै बाँधौँ, थलै बाँधौँ, पूर्व बाँधौँ, पश्चिम बाँधौँ, आकाश बाँधौँ, पाताल बाँधौँ, भूत बाँधौँ, प्रेत बाँधौँ भएर एकदम पुरा फेरि लगाएर अनि उहाँको मन्त्रले सहनाई त्यो एकदम पुरा जराको सिङलाई बजाएर त्यो रक्षा गरे जस्तै उहाँले सुरुमा यहाँ प्रे गर्दाखेरि हे प्रभु हामीलाई यो जुन किसिमको हामी यो के भन्छ कार्यक्रमहरू गर्दैछौँ त्यसलाई तपाईँले संरक्षण दिनुहोस् भनेर भन्दाखेरि मलाई त्यो ठ्याक्क त्यो हाम्रो घर हरेक वर्ष गाउँघरमा मुसिरको ताका धान उठाउँछ, हामीले बालीले कुतै भर्नुपर्छ, त्यसलाई बालीले लगाइदिन्छौँ हामी हरेक वर्ष। र त्यो अनि त्यो कस्तो मिठो भन्छ, बालक रोए दुध बिना, भैरवी रोए धुप बिना, ए सबै त्यो धेरै लामो भट्टाएर घरको समाजको त्यो के भन्छ त्यसको चाहिँ परिवारको सुरक्षा गर्छ। त्यसैले हरेक धर्मशास्त्रले हरेक चाहिँ के अरे तपाईँको ग्रन्थले चाहिँ त्यो सुरक्षित गर्ने अथवा चाहिँ नि हार्मोनी सद्भावका साथ गर्ने अनि तपाईँको रिकन्सिलिएसन भन्नुभयो नि उहाँले हाम्रो केबीजीले, मेलमिलापमा रहने। हाम्रो वेदले पनि तपाईँको सङ्गच्छध्वं संवदध्वं शम्भो मनांसि जानत वेदा भाग यथा पूर्वे सज्जना नाम उपासते, सँगै हिँड्न सिक, सबैले सँगै हिँड्न सिक। यहाँ कुनै क्रिस्चियन बाहेक तपाईँको कुरा इस्लाम बुद्धिस्ट अथवा हिन्दू होइन, सँगै हिँड्न सिक, सँगै एक आपसको सम्बद्धम, एक आपसको मनको कुरा के अरे यस्तो छलफल गर। आइ कति राम्रो भयो, सबैले कुरा कति कुरा नबुझेको कुरा पनि केबीजीले राख्नु, कतिलाई आनन्द आयो, कतिले चाहिँ त्यसलाई महसुस गर्नु, कतिलाई थाहै थिएन। सारा विश्वको कुरा उहाँले त्यो राख्नुभयो नि। त्यस कारणले सम्बद्धम यस्तै एक आपसमा छलफल गर्न सिक। अनि सम्भव मनाभि जानता, हामी एक अर्काको मनको कुरालाई जान्ने, सिक जानु। अनि देवाभाग यथा पूर्वे, बाइबल पढ्नेले चर्चमा गएर प्रे गर, कुरान पढ्नेले तपाईँको मस्जिदमा गएर नमाज पढ, हिन्दूले आफ्नो देवी देवता कहाँ कहाँ के पूजा गर्छ पूजा गर, भगवान् बुद्धको चाहिँ कर्म गर्ने बुद्धिस्टको चाहिँ आफ्नो ध्यान प्रार्थना गर। त्यस कारण यसमा कुनै किसिमले भेद नै, तेरो र मेरो नभनिकन, मेरो त खास गरी हामी सधैँ बस्छौँ। हाम्रो केबी डाक्टर साहबले भन्नुहुन्छ मलाई, तपाईँको त यो, तपाईँले त त्यो रिसर्च गर्नु भएको छ उता पुस्तक लेखेर, तपाईँ त डाक्टर हुनुपर्ने, पिएचडी डाक्टर हुनुपर्ने, तपाईँले यो क्लेम गर्नुहोस्, तपाईँले त्यो डाक्टर पद पाउनुहुन्छ भन्नुहुन्छ। मैले भनेको मलाई त्यो पद चाहिएको छैन, मलाई त सबैको सद्भाव र प्रेम। मलाई जहाँ जान्छु मैले तपाईँको के भन्छ यो मुस्लिम समाजमा गएर मलाई सलाम वालेकुम भन्न कुनै हक छैन, किनभने सलाम वालेकुम भने उनीहरूलाई शान्ति दिने अथवा तपाईँलाई फेरि कस्तो अर्थ छ भने सलाम वालेकुम भनेको हे आफ्नो अल्लाहसँग कि मैले जति सक्छु तपाईँलाई मेरो तर्फबाट तपाईँको उन्नतिको आशिष होस् है भनेर। अनि उसले फेरि वालेकुम सलाम भनेर फर्काउँछ त्यो सलाम वालेकुम वालेकुम सलामको। अनि तपाईँले मलाई जे जे किसिमले मलाई सद्भावका साथ आशिष दिनुभयो त्यो आशिष तपाईँलाई पनि त्यही किसिमले लागोस् है भनेर। अनि सलाम वालेकुम भन्न किन गाह्रो, जय मसी भन्नु या म कति ठाउँ त त्यो क्रिस्चियनले थर डराउँछ। मसी हो भने मुक्तिदाता, मुक्तिदाता कुनै एक व्यक्तिको त हुँदैन त। बुद्ध पनि मुक्तिदाता, कृष्ण पनि मुक्तिदाता, राम। अब यहाँ अहिले हाम्रो केबी सरले भन्नुभयो रसियामा पुटिनले त्यो के भन्छ जति सके सन्तान जन्माऊ भनेर। अब पुटिनलाई चाहिँ एउटा कृष्ण त्यहाँ जाने गयो भने बडो ठिक हुन्थ्यो, किनभने 16,108 रानी, त्यो 16,100 रानीका 108 रानीका 10-10 छोरा, अनि त्यो 10-10 छोराको 10-10 नाति झन्, अनि त्यसपछि 56 कोटी त्यो पुटिनलाई लडाइँ लड्नलाई बडो सजिलो हुन्थ्यो। कृष्णले अब मसँग त होइन, कृष्णको प्रार्थना, मैले यदि पुटिनलाई भेटेँ भने तपाईँले कृष्णको आराधना गर्नुहोस्, कृष्णले तपाईँलाई यो वरदान दिनुहुन्छ भनेर। अब म त केबी सरले त भेट्नुभयो भेट्नुभयो कुरो थाहा छैन, तर मैले चाहिँ भेट्ने मलाई समय सापेक्ष छैन। अब मैले त्यो जाने मेरो कुनै तह छैन, म केपी ओली पनि होइन, शेरबहादुर पनि होइन, त्यो पुटिनमा जाने तह पनि छैन, राष्ट्रपति रामचन्द्र पौडेल होइन। म त तपाईँ सरको, तपाईँहरूसँग सद्भाव राख्ने, तपाईँहरूसँग प्रेम राख्ने व्यक्ति हो। त्यस कारणले कुनै धर्मशास्त्रमा मैले भने नि, म यो धेरै लामो तपाईँहरूलाई मलाई नै पसिना आइसक्यो बस्दा बस्दै, तपाईँहरूलाई नै पसिना आउँछ, किनभने म पनि एउटा साधारण मानिस भएकोले एकको अर्का प्रेमलाई मैले बुझ्छु। तर जे जति हाम्रो केबी सरले भन्नुभयो अथवा फादरले पनि जुन किसिमले त्यसलाई एक्सप्लेन गर्नुभयो, यो चाहिँ अत्यन्तै, अझ मैले त के भन्छु भने मैले पनि बाइबल पढेको छु। त्यो उहाँले केबी सरले 26 र 27 मात्रै राख्नुभयो, 24देखि 32सम्म त्यो रोमीकै पहिलो पद के अरे अध्यायको 24देखि 32सम्म त्यसको बारेमा क्लियर लेखेको छ। र जसले त्यो अप्राकृतिक सम्बन्ध गर्छ, चाहे महिला पुरुषको, त्यो त त्यो पापको भाइ हुन्छ, त्यसले दण्ड भोग्नै पर्छ भनेर 32 पदमा गएर त्यस्तालाई मृत्यु दिनुपर्छ भनेको छ। तपाईँहरू हेर्नुभयो भने थाहा पाउनुहुन्छ। यो बाइबल रोमी पहिलो च्याप्टरको 32 श्लोकमा। त्यस कारणले यो तपाईँहरू बाइबल यो कुरा गर्दा गर्दै पनि अब मैले त्यो अलिकति गजब लाग्छ, त्यो अमेरिकनहरूले चाहे बाराक ओबामा होस् चाहे ट्रम्प होस्, बाइबललाई छोएर किरे खायो उहाँहरूले, म यो बाइबल अनुसार गर्छु भनेर। अनि त्यही बाइबलको यो पदलाई नपढिकन किरे खाएको जस्तो छ, या यो पदलाई उनीहरूले खारिज गर्यो। त्यस कारणले उनीहरू क्रिस्चियन होइन रहेछन् भन्ने कुरा अथवा बाइबलीय होइन रहेछन् भन्ने कुरा यो संसारबाट चाहिँ अलिकति बुझ्न बहुत जरुरी छ। र अनि यो जस्तो कि उहाँले कस्तो एउटा राम्रो कुरा राख्नुभयो कि यहाँ हो बडो राम्रो हुँदै पनि जस्तो यो नेपालीहरूलाई, किनभने पैसा आउँछ भनेपछि त्यो समलिङ्गी विवाह आउँछ, यहाँ सब विवाह मण्डप हुन्छ, होटेल भरै भरा हुन्छ, पैसै पैसा आयो भने अनि पैसै पैसा त आउला, अनि भोलि यो देशै बाँझो हुँदा के होला? पैसाले बच्चा पाउँदैन क्यारे, बच्चा त चाहियो, नौरी सुहानी नभए हुन्न। त्यस कारण यी कुरालाई हामीले ध्यान दियौँ भने आजको यो सभा जुन हनोकजीले अथवा हाम्रो जुन पास्टर मण्डलीहरूले जुन किसिमको यसलाई सभामा राख्नुभयो, यो सभा राखेकोमा म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी जस्तो मैले पनि धेरै कुरा गरिसकेँ, यस कुरामा यहाँ मात्रै बोल्यो होइन, मैले साथीहरूसँग पनि कुरा, काङ्ग्रेसका मेरा मान्यहरू छन्, एमपीहरू छन्, राष्ट्रपति नै सबै छन्।
कुरा गर्छ, हो त्यो भुवनलाई हो गयो, त्यो के हो के हो जस्तो थाहै छैन। तर वास्तवमा यो वास्तवमा सिरियस कुरा हो, यो संसारलाई सिद्धाउने कुरा हो, संसारलाई चाहिँ भ्रष्ट पार्ने कुरा हो। जब अराजक अवस्थामा भयो, छाडा अवस्था भयो, एक पति पत्नीको प्रेम भएन, जे पाए त्यही गरेर थाल्यो भने के अर्थ? त्यस कारण यसलाई सबतिर सिद्धाउने कुरा हो। र यसलाई हामी सबैले, तपाईँहरू जो हुनुहुन्छ यहाँ क्रिस्चियन मण्डलीका साथीहरू, यसलाई सिरियसली लिनु होला। अब हामीले त भनिहाल्यौँ 17 वर्षदेखि हामी केबीसँग यो सँगै छौँ। र मैले त त्यो हाम्रो मेरो किताबमा पनि छ, त्यसमा त्यो राष्ट्रपतिलाई हामीले यो हुँदै यो गर्नु नहुने कुरा, अपराधपूर्ण कुरा हो, समलिङ्गीको यस्तो गर्नुहुन्न भनेर तपाईँको 64मा हामी फाउन्डर थियौँ केबी लगायत हामी सबै सदस्य मात्रै थियौँ भने 66मा आएर मै राष्ट्रपति के अरे तपाईँको यो अन्तर्धार्मिक अध्यक्ष। अब अहिले म पनि 66 भएको 15 वर्षदेखि त्यही मै छु ल। कोही आएर केबीजीले अब अलि ए यस्तो किसिमको अलि अध्ययनमा लाग्नुहुन्छ, अब सबले तै तै भन्छ छोडिरहेको छ। त्यस कारणले 66मै हामीले राष्ट्रपतिलाई यो यस्तो यो गर्नुहुन्न भनेर 2066 सालमा नै हामीले त्यो राष्ट्रपतिलाई यो के भन्छ रामवरण यादवलाई दिएर रामवरण यादव मार्फत चिठी बनाएर अनि नेपाल सरकारलाई आएर सम्पूर्ण यो के भन्छ मान्यहरूको पिजन हलमा हाल्न लगायो। अब कसले अब त्यो पिजन हलमा गयो, पैसा हाल्दै दियो होला, अब त्यो पत्र पनि लिएको छैन, पढेको पढेको थाहा पनि छैन। त्यस कारणले हामीले अब अरूले के गर्छन् थाहा छैन, तर हामी यदि हाम्रो यो छ नि यहाँ बाटो सत्य र जीवनमा लाग्ने चाहियो, यो कुरालाई अलि राम्रोसँग गहनताका साथ हामीले अध्ययन गरेर मनन गरेर यसमा हामीले अगाडि बढ्यौँ भने हाम्रो यो भविष्यको समाज हुन त यो कलीमा चाहिँ तपाईँको के भन्छ कि पाप युग हो कली भने। त्यस कारणले यो कली जति जति बढ्दै गयो यस्तो गलत कुराहरू हुँदै जान्छ। हाम्रो पूर्वी दस्तामा त्यस्तो लेखेको पनि छ र यो लेखेअनुसार हुँदै पनि गएको छ। यो त भाँडभैलो हो नि। मैले अहिले भने बाइबल समातेर किरिया हाल्ने, शपथ ग्रहण खाने, राष्ट्र र अन्तर्राष्ट्रिय जगतको म हित गर्छु भनेर अनि त्यो बाइबलकै धारा उपधारालाई डिसोन गर्ने भनेपछि त्यो बाइबलको गीता समातेर क्रिया खाने, शालिग्राम समाज छ अहिले त्यसलाई अब तुरुन्तै आएर सिकाएर अपमान गर्छ, गलत गर्छ। त्यस कारण यस्ता कुराहरूलाई हामी एकदम के भन्छ मननका साथ, सहृदयका साथ यहाँ यो संसारको कल्याणको निम्ति, हार्मोनीको निम्ति, मेलमिलापको निम्ति, यहाँ क्रिस्चियन, हिन्दू, बुद्धिस्ट र इस्लाम होइन, हामी त मानव हौँ नि, पहिले सबै त मानव भएको। त्यस कारणले एउटा तपाईँलाई म अन्तमा यो मानव भनेको के हो र पहिले हामी के थियौँ भन्ने कुरालाई महाभारतको श्लोकमा तपाईँलाई म अन्त गर्न चाहन्छु। पहिले संसारमा नभई राज्यम न राजसिंह न दण्डो न दाण्डिक धर्मै नैव प्रजा सर्वे रक्षित त्यस्तो परस्पर। यो युधिष्ठिरलाई भीष्म पितामहले भन्नुभएको, सोध्नुभयो युधिष्ठिरले, तपाईँ त सबै युगको कुरा जान्नुहुन्छ भीष्म पितामह, हामीलाई अब तपाईँ जाँदै बित्दै हुनुहुन्छ, तपाईँ ब्रह्मलीन हुँदै हुनुहुन्छ, त्यसैले हामीलाई एउटा ज्ञान दिनुहोस्, तपाईँ सत्ययुगमा के भयो, द्वापर सत्ता त्रेता र अहिले द्वापरसम्म त हामीले पनि भोग्यौँ, के हुन्छ भन्दाखेरि अब यो धेरै लामो कुरा छ, मैले भनिरहन भ्याउँदिनँ, तर पनि तिमीलाई के भन्छु भने सत्ययुगमा के थियो अरे भने नभई राज्यमा कुनै राज्य थिएन, सृष्टिमा मानव यो अमेरिका पनि थिएन, नेपाल पनि थिएन, भारत पनि थिएन, चाइना पनि थिएन, केही थिएन। नभई राज्यमा न राजसिंह, त्यहाँ कुनै राष्ट्रपति, राजा या चान्सलर या प्राइम मिनिस्टर केही थिएन। नभई राज्यमा न राजसिंह न दण्डो, कुनै राज्य नै थिएन भने त कसले दण्ड दिने, दण्ड पनि थिएन। अनि काहीँ अपराधै हुँदैन थियो, पाप पनि दाण्डिक दण्ड खाने पनि थिएन। अनि के गरी बाँच्थ्यो त प्रजा भन्दाखेरि धर्मे नै प्रजा सर्वे, आफ्नो धर्म र विवेकले, सो विचारले, सबभन्दा ठुलो यहाँ अहिले विवेकको कुरा आयो, विवेकले चाहिँ मानिस बाँच्थे एक आपसमा। धर्मे नै प्रजा सर्वे र त्यसको परस्परम, यसरी संसार बाँच्थ्यो सुरुमा सत्ययुगमा। युधिष्ठिर भनेर भीष्मलाई बताएको कुरा तपाईँहरूलाई पनि मैले संक्षिप्तमा राखेँ र यो समय म धेरै अरू पनि कुराहरू, धेरै शास्त्रका, धेरै कथा पुराणका कुराहरू तपाईँलाई राख्न सक्ने समय अब एकदम यो छिटो छिटाउनु पर्ने पनि भएको छ र छोटकरीमा तपाईँहरूसँग म बिदा लिन्छु। जय शम्भो, जय मसीह।